नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सर्ग 13, बालकाण्ड, यज्ञशालाको वर्णन। हेर्दै हेर्दैमा एक वर्ष बितेर फेरि वसन्त ऋतु लागेपछि महाबली दशरथ पनि सन्तानका लागि अश्वमेघ यज्ञ गर्न उद्धत भए। ब्राह्मणहरूमा श्रेष्ठ वशिष्ठजीलाई प्रणाम गरी विधिपूर्वक यिनको पूजा गरेर बडो नम्र भई पुत्र प्राप्तिका लागि भन्न लागे, हे मुनिश्रेष्ठ, शास्त्र अनुसार मेरो यज्ञ गरिदिनुहोस्। यज्ञमा कुनै किसिमको विघ्न बाधा नपर्ने उपाय गर्नुहोस्। तपाईँ मेरो मित्र, गुरु तथा ठुलो हितैषी हुनुहुन्छ। तसर्थ गर्न आँटेको यस यज्ञको सारा भार तपाईँले नै लिनुपर्दछ। राजाको यो कुरा सुनेर ब्राह्मण श्रेष्ठ वशिष्ठजीले भने, तपाईँको सबै काम निर्विघ्नपूर्वक समाप्त हुनेछ। तपाईँले आज्ञा गर्नुभएको जम्मै कुरा म गरिदिनेछु। यज्ञ गराउने जिम्मेवारी लिइसकेपछि वशिष्ठले यज्ञको विधि जान्ने ठुला विद्वान ब्राह्मणलाई, यज्ञ सम्बन्धी चिजबिज जम्मा पार्न जान्ने परम धार्मिक बुढा ब्राह्मणलाई, काममा मद्दत दिने नोकरहरूलाई, चित्रकारी, सिकर्मी, भुइँ खन्ने, ज्योतिषी, सार्की, नट नाच्नेहरू तथा धेरै पढे गुनेका शास्त्र जान्ने पवित्र मानिसलाई बोलाएर तिमीहरू सबैले राजाको यज्ञको निम्ति काम गर्न तयार हुनु पर्यो भन्ने आज्ञा दिए। कई एक हजार इँट ल्याएर राजाहरूले बस्न सुहाउने घर बनाई सबै तरहबाट सुविस्ता हुने गरी त्यस घरमा सबै जरुरी चिजबिज राखिदेऊ। ब्राह्मणहरूलाई बस्नको निम्ति पनि सैकडौँ राम्रा घर बनाउन लगाऊ र यिनीहरूलाई खाने पिउने चिजले भरिपूर्ण पारिदेऊ। नगरवासीहरूलाई बस्नको निम्ति पनि राम्रा राम्रा घर तयार हुनुपर्दछ। टाढा टाढाबाट आएका राजाहरूको लागि बेग्लै घर बनाउनु पर्छ। घोडा हात्तीहरूका निम्ति तबेला हात्तीसार बन्नु पर्दछ। राति सुत्ने घर तथा विदेशी पहलमानहरूलाई बस्नुको निम्ति पनि ठुला ठुला घर हुनुपर्दछ। जति घर बन्दछन् ती सबमा खाने सामग्री प्रशस्त हुनुपर्दछ। अरू अरू आवश्यक वस्तुको पनि प्रबन्ध हुनुपर्दछ। यस यज्ञमा अरू अरू मानिस पनि धेरै नै आउनेछन्। तिनीहरूको लागि पनि सजी सजाउ भएका घर तयार पार्नुहोस्। शास्त्रीय विधि अनुसार आदरपूर्वक योग्य मानिसलाई अन्नको दान दिन रुखोसँग नदिनु। यस्तो बन्दोबस्त हुनुपर्छ कि सबै वर्णका मानिसले हाम्रो उचित सत्कार भयो भन्ने सम्झुन्। काम क्रोधको वशमा परेर कसैको अनादर हुन नपाओस्। यज्ञको रूपमा विशेष रूपले नलागेका कारीगरहरूको पनि राम्रो आदर सत्कार हुनुपर्छ। धन तथा भोजनद्वारा सबै सन्तुष्ट भएपछि यज्ञ सम्बन्धी सबै काम विधिपूर्वक समाप्त हुनेछ। कुनै प्रकारको त्रुटि हुन पाउने छैन। तसर्थ मेरा उप प्रेम देखाएर तपाईँहरू आफ्नो आफ्नो काममा लाग्नुहोस्। वशिष्ठको यो कुरा सुनेपछि यिनीहरू सबै उनीनेर आई भन्न लागे, तपाईँले आज्ञा गर्नुभएका सबै कुराको प्रबन्ध हुनेछ। कुनै कुरामा त्रुटि रहन पाउने छैन। तपाईँले हामीलाई जे जे अह्राउनु भएको छ सो सब गर्न हामी तयार छौँ। कुनै पनि घटी हुने छैन। यसपछि वशिष्ठले सुमन्त्रलाई बोलाएर भने, यस पृथ्वीमा जति धार्मिक राजा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र छन् ती सबैका निमन्त्रणा पठाऊ। सबै देशका मानिसलाई आदरपूर्वक लिएर आऊ। मिथिला देशका वीर सत्यवादी राजा जनकलाई आफै गई आदरपूर्वक लिएर आऊ। यी हाम्रा पुराना मित्र हुन्, यसैले यिनलाई सबैभन्दा पहिले निमन्त्रणा गर्ने कुरा भनेको हुँ। काशीका महाराजलाई पनि आफै गएर ल्याऊ, किनकि यिनी हाम्रा प्रेमी, पवित्र स्वभावका, मिठो बोली बोल्ने तथा देवता समानका छन्। महाराज दशरथका ससुरा परम धार्मिक केकेय देशका बुढा राजा र यिनका छोरालाई समेत निमन्त्रणा पठाऊ। अङ्गदेशका राजा धनुर्धारी रोमपाद तथा यिनका छोरालाई आफै गई आदरपूर्वक यहाँ लिएर आऊ, किनकि यिनी महाराजका मित्र हुन्। कोसल देशका राजा भानुमानलाई र सबै शास्त्रको ज्ञान भएका सुरा उद्यमी अतिशय उदार पुरुष श्रेष्ठ मगधराजलाई पनि आदरपूर्वक लिँदै आऊ। राजाका आज्ञाले सिन्धु देश, सौवीर, सौराष्ट्र आदि गरिएका पूर्व देशका ठूला ठूला राजाहरूका निमन्त्रणा पठाऊ। दक्षिण देशका सबै राजाहरूलाई र यस पृथ्वीमा हामीमाथि प्रेम राख्ने जति पनि राजा छन् ती सबैलाई पनि बोलाउन पठाऊ। राजाको आज्ञाले नाता कुटुम्बी नोकर चाकर साथमा आउनु भनेर प्रतिष्ठित दूतहरूलाई पठाई यी सबैलाई बोलाउन पठाऊ। वशिष्ठको आज्ञा पाउन साथ सुमन्त्रले झटपट राजाहरूलाई निम्त गर्नका निम्ति प्रतिष्ठित दूतहरूलाई हराए। वशिष्ठको आज्ञा अनुसार बुद्धिमान सुमन्त्र आफै पनि राजाहरूलाई बोलाउनको लागि तुरन्तै रवाना भए। यज्ञ सम्बन्धी काम गर्नका निम्ति वशिष्ठले जुन जुन कालीगढलाई हराएका थिए ती सबै उनी कहाँ आई भइसकेको कामको सूचना गरे। मुनि वशिष्ठ यो सुन्दा प्रसन्न भई भन्न लागे, तिमीहरूसित कसैले केही माग्यो भने हेला गरेर अथवा ठट्टा गरेर सो कुरा नदिए, किनकि हेला गरेर गरेको कामले अवश्य नै दाताको नाश हुन्छ। यसपछि थोरै दिनमा नै नाना प्रकारका रत्न लिएर राजाहरू दशरथको यज्ञशालामा आउन लागे। उनीहरू आएको देख्दा प्रसन्न भई वशिष्ठ राजा दशरथलाई भन्न लागे, हे राजेन्द्र, तपाईँको आज्ञाले राजाहरू आउन लागेका छन्। महाराज, मैले पनि यिनीहरूको जस्तो सम्मान गर्नुपर्ने हो उस्तै गरेको छु। हाम्रा नोकर चाकरहरूले पनि सावधानी साथ यज्ञमा चाहिने सबै सामग्री ठिक्क पारिदिएका छन्। अब हजुर पनि यज्ञ गर्नको निम्ति सवारी होस्। यज्ञ मण्डप नजिकै छ। यज्ञमा चाहिने सबै कुरा ठिक ठिक ठाउँमा राखिएका छन्। हे राजन, हजुर आफै तयारी भई नजर होस्। सबै सामग्री यस्तो छिटोसँग एकत्रित भयो कि यी सबै केवल मनको कल्पनाले मात्र आएका हुन् कि जस्तो लाग्दछ। यस प्रकारसँग वशिष्ठ तथा ऋष्यशृङ्ग दुवैले भनेकोले राम्रो दिनमा शुभ नक्षत्र पारी राजा दशरथ यज्ञशालामा जानको निम्ति आफ्नो दरबारबाट निस्के। यसपछि वशिष्ठ आदि गरिएका अनेक श्रेष्ठ ब्राह्मणहरूलाई ऋष्यशृङ्गलाई अघि लगाएर यज्ञको काम गर्न लागे। शास्त्रीय विधि अनुसार यज्ञको काम हुन लाग्यो र महाराज पनि आफ्ना महारानीहरूका साथमा यज्ञ दीक्षाको नियम पालन गर्न लागे। क्रमशः।